नमस्ते सबैजनालाई, तपाईहरु सन्चै हुनुहुन्छ होला र तपाईहरुको सामु आज पनि मैले सधैँ जसै रिकन्डिसनहरुको बाइक र गाडीहरुको भिडियो तपाईहरुको सामु ल्याएर उपस्थित भइसकेको छु। आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्छ तल कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला र यदि यो भिडियो मन परेमा लाइक, सब्स्क्राइब र कमेन्ट गर्नु नबिर्सिनु होला है त। र तपाईहरुको गाडीहरु सेल गर्नु छ भने मलाई निर्धक्क पठाउन सक्नुहुन्छ मेरो फेसबुकमा, फेसबुकको लिंक म डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरले त्यहाँबाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यति भन्दै आजको भिडियो सुरु गरौँ है त।
आजको पहिलो बाइक रहेको छ NS 200 blue कलरमा। बाइक फ्रेस छ, भिडियोमा हेर्न सक्नुहुन्छ। यो चाहिँ जम्मा 20,000 किलोमिटर मात्रै कुदिएको रहेछ बाइक चाहिँ। दुवै टायर नयाँ नै छ, हेर्न सक्नुहुन्छ। आउटलुक्सहरू सब ठिकठाक छ, ट्याक्सहरू पनि सब क्लियर गर्नुभएको रहेछ। बाइकमा चाहिँ केही प्रब्लम छैन है त, मैले भनिसकेँ। बाइकको चाहिँ ओरिजिनल पिक हो यो, कुनै डुप्लिकेट होइन। यसको मोडल चाहिँ 2015 रहेछ, लट चाहिँ बागमतीको 69 है त। र प्राइस राख्नुभएको छ 1,39,000, 1,39,000 रहेछ यसको प्राइस र त्यसमा नि मिलाउन चाहिँ सकिन्छ। र यसको लोकेसन रहेको छ भक्तपुर र हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने डिस्प्लेमा नम्बर छ, कन्ट्याक्ट गर्नु होला है त। अर्को छ प्लेजर स्कुटर। स्कुटर एकदम साइन देखिएको छ, हेर्न सक्नुहुन्छ। यसको मोडल चाहिँ 2010, लट चाहिँ 46 रहेको छ बागमतीको। स्कुटर एकदम फ्रेस छ, यो अर्जेन्ट सेलमा राख्नु भएको रहेछ ब्रदरले। ट्याक्सहरू पनि सब क्लियर छ यसको। फोटो चाहिँ ओरिजिनल हो है त। र यो चाहिँ ब्रदरले एकदम राम्रोसँग मेन्टेन गरेर राख्नु भएको रहेछ। यदि तपाईँहरू सस्तोमा चाहिँ राम्रो स्कुटर खोजिरहनु भएको छ भने हजुरहरूलाई यो अवसर हुनसक्छ एउटा। ओभरअल चाहिँ स्कुटर एकदम जेन्युन छ है त। यो चाहिँ जम्मा अहिलेसम्म 23,000 किलोमिटर मात्रै कुदेको रहेछ। प्राइस राख्नु भएको छ 57,000, 57,000मा नि मिल्न सक्छ। नम्बर चाहिँ म डिस्प्लेमा छोडिदिन्छु यसको। अर्को छ फुल फ्रेस पल्सर 200। यो चाहिँ 2008 मोडलको पल्सर 200 हो। 31 लटको रहेको छ, बागमतीको लट। बाइक फुल्ली ब्ल्याक कलरमा चाहिँ, इन्जिन स्मुथ छ यसको, केही खर्च गर्नु पर्दैन। ओभरअल बाइक चाहिँ A1 कन्डिसनमा छ है त। बाइकको किलोमिटर हेरेर लिनुभन्दा नि यसको कन्डिसन कस्तो छ त्यो हेरेर लिनु होला। प्राइस राख्नु भएको छ 68,000, 68,000मा नि मिल्छ, हल्का फुल्का मिलाइदिनुहुन्छ ब्रदरले। यसको लोकेसन रहेको छ केएन स्कुटी हाउस, कलङ्की मन्दिर नजिक। यो चाहिँ रिकन्डिसनको बाइक है त। त्यहाँ चाहिँ अन्य रिकन्डिसनमा चाहिँ अन्य बाइकहरू छ, हजुरहरूले त्यहाँ भिजिट गर्नु होला लकडाउन पछि। नम्बर चाहिँ डिस्क्रिप्सनमा छ कि त डिस्प्लेमा राखिदिन्छु, हजुरहरूले त्यहाँबाट थप कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अर्को भने यता R15 version 2 रहेको छ। बाइक चाहिँ रेड कलरमा छ। बाइक एकदम क्लिन एन्ड फ्रेस रहेको छ। राम्रोसँग चलाएर राख्नु भएको रहेछ, केही पनि बिग्रेको छैन यसमा चाहिँ, केही खर्च गर्नु पर्दैन। यदि चाहिँ तपाईँ यो बाइकमा इन्ट्रेस्टेड हुनुहुन्छ भने नम्बर डिस्प्लेमा छ है त। प्राइस राख्नुभएको छ 1,19,000, 1,19,000 रहेको छ यसको प्राइस र त्यसमा नेगोसियल त भइ नै हाल्छ, यो भन्ने मात्रै रेट हो। यसको लोकेसन भने यो पेप्सी कोलामा रहेको छ, हजुरहरू कन्ट्याक्ट गर्नु होला है त। अर्को छ अपाचे RTR 180। यसको लट चाहिँ 44 रहेको छ, मोडल चाहिँ 2011। बाइक हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ। लिने बेला चाहिँ यो फुल चेक गरेर लिनु होला यो बाइक चाहिँ। यसको पेपर वर्कहरू पनि सब क्लियर नै छ भन्नुभएको छ ब्रदरले चाहिँ। प्राइस राख्नुभएको छ 65,000 र त्यसमा नि लिने भए मिलाइदिन्छु भन्नुभएको छ है त। यसको लोकेसन भने यो भक्तपुरमा रहेको छ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने नम्बर डिस्प्लेमा छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अर्को छ 2015 मोडलको हन्डा एभिएटर फुल्ली ब्ल्याक कलरमा। लट चाहिँ यसको 64 रहेको छ। मोडल भने 2015। स्कुटरको इन्जिन चाहिँ एकदम फ्रेस छ, फाइन छ, एकदम A1 कन्डिसनमा छ, हेर्न सक्नुहुन्छ। लुक्स पनि राम्रो छ। यसको ट्याक्स पनि सब क्लियर गर्नुभएको रहेछ 2077 र 78। प्राइस राख्नुभएको छ 1,04,000 र त्यसमा नि मिलाइदिन्छु भन्नुभएको छ। यसको लोकेसन चाहिँ यहीँ चाबेल जोरपाटीमा रहेको छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। लकडाउन खुलेपछि टेस्ट राइड सब गर्नुहोला। हामीसँग कमाइ खाने गाडीको रूपमा रहेको छ महेन्द्र स्कोर्पियो 2010 मोडल, टु व्हिल ड्राइभमा। यसको चाहिँ लट भने मेचीको 1 रहेको छ। गाडी फ्रेस छ, फुल मेन्टेन गरेर राख्नु भएको छ। ट्याक्स पनि यसको क्लियर नै छ। टायरहरू पनि चारवटै नयाँ हाल्नु भएको रहेछ भर्खर। हेर्न सक्नुहुन्छ गाडीको इनर पार्ट्सहरू सब एकदम वेल मेन्टेन गरेर राख्नु भएको छ है त। ओभरअल गाडी चाहिँ A1 कन्डिसनमै छ। प्राइस राख्नु भएको छ 16,75,000 र 16,75,000मा नि नेगोसियल हुन्छ। हजुरहरू थप फोनमा कि त सिधै भेटेर नेगोसियल गर्न सक्नुहुन्छ प्राइसमा। यसको लोकेसन भने इटहरीमा रहेको छ। हजुरहरू इटहरीको नजिक हुनुहुन्छ भने सिधै उहाँलाई भेट्न सक्नुहुन्छ। नम्बर चाहिँ म डिस्प्लेमा राखिदिएको छु, हजुरहरूले कन्ट्याक्ट गर्नु होला है त। अर्को R15 version 3 छ। यसको मोडल चाहिँ 2019 अन्तिम अन्तिमतिरको, लट चाहिँ प्रदेश नम्बर 3 009 रहेको छ। यो चाहिँ एबिएस भर्जनमा हो है त। बाइक A1 कन्डिसनमा छ, एकदम ब्रान्ड न्यू कन्डिसनमा। बाइकमा चाहिँ केही सिङ्गल स्क्र्याचहरू पनि छैन। बाइकलाई अलि एट्र्याक्टिभ लुक दिनको लागि उहाँले चाहिँ मोन्स्टरको स्टिकर टाल्नु भएको रहेछ।
यो चाहिँ जम्मा 6000 किलोमिटर मात्रै कुदेको छ है त अहिलेसम्म। ट्याक्सहरू पनि यसको सब क्लियर नै छ 2078सम्मको। प्राइस राख्नुभएको छ 3,90,000 र त्यसमा नि डिस्काउन्ट एभाइलेबल छ है त। यसको लोकेसन चाहिँ गट्ठाटारतिर रहेको छ। हजुरहरूले थप जानकारीको लागि डिस्प्लेमा नम्बर राखिदिएको छु। हजुरहरूले लकडाउन पछि उहाँलाई थप कन्ट्याक्ट गरेर टेस्ट राइड लिएर थप प्रोसेस चाल्न सक्नुहुन्छ। अर्को छ टाटा विङ्गर कार्गो भ्यान। आज चाहिँ मैले फाइनल्ली यो भिडियोमा यो गाडी समेट्न पाएको छु। यसको मोडल चाहिँ 2014, लट चाहिँ बागमतीको 12 रहेको छ। गाडी फुल फ्रेस छ, केही खर्च छैन यसमा चाहिँ। हजुरहरू नेपालमा बसेर केही व्यवसाय थाल्न खोजिरहनु भएको छ भने हजुरहरूलाई यो एउटा अप्सन पनि हुनसक्छ है त। यसको इन्जिनको सिसीको कुरा गर्नुपर्दा चाहिँ 1948 सिसी रहेको छ। फ्युल टाइप भन्ने डिजेल रहेको छ। प्राइस राख्नुभएको छ 9,75,000 है त, र त्यसमा नि सहमतिमा मिलाउन सकिन्छ। तपाईँहरू यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नम्बर डिस्प्लेमा छ। यसको लोकेसन रहेको छ जोरपाटी। हजुरहरू लकडाउन पछि थप भेटेर कुरा गर्न सक्नुहुन्छ। अर्को छ 2016 मोडलको जिक्सर SF 150। यसको लट चाहिँ बागमतीको 71 रहेको छ। बाइकको कन्डिसन चाहिँ एकदम राम्रो छ, केही टुटफुट छैन, सबै पार्ट्सहरू जेन्युन छ, टायर पनि नयाँ नै छ। यसको चाहिँ 2077 र 78को ट्याक्स पनि सब क्लियर गर्नुभएको रहेछ है त। प्राइस राख्नुभएको छ 1,22,000, 1,22,000मा नि नेगोसियल त भइ नै हाल्छ। यसको लोकेसन रहेको छ यो जडीबुटी, जडीबुटीमा यसको लोकेसन रहेको छ। नम्बर चाहिँ म डिस्प्लेमा राखिदिन्छु, हजुरहरूले लकडाउन पछि कन्ट्याक्ट गरेर थप जानकारी बुझ्न सक्नुहुन्छ है त यो बाइकको बारेमा। आज यस भिडियोको अन्तिम बाइक रहेको छ ड्युक 125। ड्युक 125 हो, तर यसको स्टिकर चाहिँ 200को रहेको छ। यसको मोडल चाहिँ 2019, लट चाहिँ गण्डकीको 17 रहेको छ। बाइक फुल फ्रेस छ, बाइक एबिएस भर्जनमा हो है त। यो चाहिँ अहिलेसम्म जम्मा 3000 प्लस किलोमिटर मात्रै कुदिएको छ। प्राइस राख्नुभएको छ 3,80,000 र त्यसमा नि उहाँले ठुलै डिस्काउन्ट गरिदिन्छु भन्नुभएको छ, चित्त बुझ्ने गरी डिस्काउन्ट गरिदिन्छु लिने मान्छेलाई भन्नुभएको छ। यसको लोकेसन भने यो रहेको छ पोखरा र नम्बर चाहिँ तल डिस्प्लेमा छ, हजुरहरूले कन्ट्याक्ट गरेर थप प्रोसेस चाल्न सक्नुहुन्छ है त।
आजको यस भिडियो पनि अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। यदि कोही भ्युअर चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम हेरिरहनु भएको छ भने सब्सक्राइब गरेर जोडिनु होला र तपाईँहरूको चाहिँ बाइक स्कुटर सेल गर्नु परेमा मलाई निर्धक्क पठाउन सक्नुहुन्छ। र यति भन्दै आजको लागि चाहिँ हस्त, धन्यवाद।